भगवान्, यो एक्सेल सिट त लाजै मर्दो कुरा भइसक्यो होइन, लाजको पनि सीमा पार भयो। एक्सेल सिट के गरेको यो चाहिँ यो टाइममा 2025मा के गरेको, वाटएभर, तर त्यो कुरा भइहाल्यो। अर्को कुरामा 20 मिनटको भ्लगमा how can someone only talk about themself, me, मेरो बारेमा, यो मेरो त्यो, यो बित्कियो, यो भत्कियो, त्यो भत्कियो, but then don't you know that सानो सानो बच्चाहरूले आफ्नो लाइफ गुमाएको थियो भनेर? त्यो कुरा पनि एक्नोलेजमेन्टको पनि परेको कुरा हो क्या। उसले त यो मान्छेदेखि घिसारेर होइन, यसले मलाई नराम्रो गरिरहेछ, एउटा एउटा मान्छे गनेर पो गिनाइ पो रहेछ अझै पनि। Like are you kidding me? त्यो पोइन्ट होइन क्या। यो जे जे पनि भयो नि, why are you trying to make it like मैले गर्दाखेरि भयो and we are blaming you only? तिमीहरू जस्तो जराहरू जसरी पनि उम्रेको थियो नि, त्यो बारेमा बोल्न, आवाज उठाउन त सानसानो बच्चाहरू बाटोमा आएको थियो क्या, अनि they lost your life. Don't you fucking understand? कस्तो खुन खुलेको क्या मेरो त सुन्दाखेरि। I was like okay whatever, उसले पनि अब हुन्छ नि एक्नोलेज गर्ने भयो होला, अब त आफ्नो गल्ती स्वीकार्ने भयो होला, अब चाहिँ हुन्छ नि अलिकति सही बाटो। सबैजनाको जो जोगी आए पनि त्यो हुन्छ नि, त्यही भन्छ नि कानै चिरेको त्यही।
Excel sheet, evidence, Excel sheet. त्यस्तै एभिडेन्स प्रोभाइड गर्नु छ भए ब्याङ्क स्टेटमेन्ट हेरौँ, रिसिट्स हेरौँ। त्यत्रो ठुलो प्रोजेक्ट गरेको, त्यो प्रोजेक्टमा इमेल त एक्सचेन्ज भयो होला, त्यो इमेल हेरौँ न। एक्सेल सिटले के प्रुभ गर्छ? त्यहाँ त मलाई कसैले आउँदै नआएको पैसा पनि आयो भनेर मैले टाइप गरेँ त भइहाल्यो त। त्यो एक्सेल सिटले के प्रुभ गर्छ? कसैले मलाई 1000 रुपियाँ दिएछ भने त्यो 1000 रुपियाँको ल बचेको पैसा फिर्ता लिएर आऊ भनेर भन्यो भने मैले त्यो एक्सेल सिटमा हजारै रुपियाँ खर्च भयो भनेर एक्सेल सिट देखाउनु कि रिसिट देखाउने? मलाई कतैबाट पैसा आइरहेको छ भने आउँदै नआएको पैसा नि मैले एक्सेल सिटमा हालिदिनु मिल्छ। अब त्यो ब्याङ्क अब मलाई पैसा आइरहेछ भनेर ब्याङ्क स्टेटमेन्ट देखाउनु कि एक्सेल सिट देखाउनु? अनि मान्छेहरू यसैको लागि फेरि फसिरहेछन् क्या। फलोवर्स घटेर कति भएको थियो, अहिले फेरि फलोवर्स बढिरहेछ मिस म्यामको। गाइज, यत्रो मान्छेले ज्यान गुमायो, यत्रो के के भयो होइन, त्यो भाइलेन्स घर जल्यो यताउता, त्यो I don't support that. तर पनि एउटा हुन्छ नि, कुनै मान्छेलाई कल आउट गरिसकेर यो ए यस्तो रहेछ भने आँखै अगाडि देखिसकेपछि त्यो एक्सेल सिटमा बिलिभ गर्ने बुद्धि, एक्सेल सिटलाई एभिडेन्स भनेर आइरहेको छ। My God, यतिको बुद्धि त मेरो गोविन्दाको मुभी हेर्दा हेर्दा 8 क्लास हुँदाखेरि पनि थियो कि एक्सेलमा त आफै राख्न मिल्छ होइन र भनेर भनेर क्वेसन गर्न मिल्ने। We can do better than this.
श्रिङखला खतिवडाको 20 मिनट्स लामो भिडियो हेरेर आएँ है। अनि मलाई एउटा स्टोरी याद आयो कि एउटा स्कुलमा चाहिँ, एउटा एकदम धनी धनी पढ्ने स्कुलमा चाहिँ गरिबीको बारेमा चाहिँ एसे लेख्नुपर्ने हुन्छ कि। अनि त्यो गरिब, त्यो जो धनीको बच्चा छ, अब उसले त कहिले पनि त्यो अनुभव गरेको हुँदैन गरिबीको। सो उसले चाहिँ लेख्छ कि एसे, हामी एकदमै धेरै गरिब छौँ, हाम्रो घरमा जम्मा एउटा मात्रै स्विमिङ पुल छ, त्यसमा पनि घाँसै घाँस उम्रेको छ, अनि हामीसँग जम्मा पुरानो मोडलको गाडी छ, जुनको चाहिँ अगाडिपट्टि धुलै धुलो छ। अनि आज हाम्रो ड्याडीको ड्राइभर नआएर ड्याडीले आफै दुःख गरेर ड्राइभ गरेर जानुभयो, काममा जानुभयो। अनि त्यसपछि हामीसँग चाहिँ दुईटा पुरानो पुरानो के अरे जम्मा दुई रोपनीमा बनेको घर छ भनेर चाहिँ त्यसले एसे लेख्छ क्या त्यो बच्चाले। मलाई अहिले त्यो स्टोरी एकदम याद आयो क्या। म त्यो 20 मिनटको भिडियो पनि एकदम सकसका साथ हेरेँ। उसले भन्न खोजेको कुरामा चाहिँ मलाई चाहिँ एकदमै त्यो स्टोरी चाहिँ रिजेम्बल भयो क्या।
Excel sheet, media manipulation, Kantipur family, कस्तो रिलेटेबल छ नि त। अनि यत्रो पावरमा भएको प्रधानमन्त्रीलाई हटाउने जेन्जीले त्यो एक्सेल सिट चाहिँ नि एभिडेन्स हो भनेर मानिदिन्छ भनेर कत्रो विश्वासमा राख्नु भएको। What happened to you? Beauty with the brain.
यत्रो दिन दिदी कहाँ गायब, अब चाहिँ पब्लिकमा आउन पनि लाज लाग्छ होला भनेको त एक्सेल सिट बनाउन बिजी हुँदो रहेछ होइन। 4-5 दिन लाएर एक्सेल सिट, अनि त्यसपछि चाहिँ भिडियोको स्क्रिप्ट लेख्नुभएछ। स्क्रिप्ट राइटर त अब डाइरेक्टर चाहिँ अब हामीलाई थाहा नै छ होइन को हो भनेर, तर चाहिँ जे होस् अलिक मजाको स्क्रिप्ट भएन के। तर नेपाली जनताहरू भेडा हो भन्ने यहाँदेखि थाहा पाइयो क्या। फलोवर्स ओ my God, फेरि 1M पुग्न लागिसक्यो के। के गरेको के अनि त्यसपछि चाहिँ यत्रो मान्छे मरे होइन, त्यसको लागि केही पनि छैन कि, तर आफ्नो कुरामा चाहिँ यस्तो आँसु ल्याएर जस्टिफाई र अब यस्तै नेताहरूले पनि गर्छन् होइन, बाको पनि भिडियो यस्तै आउँछ अनि हामी मान्छौँ अनि बालाई पनि माफी हुन्छ। अनि त्यो 72 जना हेरेको हेरे।
ले मलाई लखेटिरहेको थियो, जुन बेला मलाई मार्ने त।
श्रृङ्खला खतिवडाको यो रिसेन्ट अपोलोजी भिडियो अनि जस्टिफिकेसन भिडियो देखेर चाहिँ मैले भिडियो बनाउनै पर्ने जस्तो देखेर मैले बनाउन लागेको हो होइन। फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि श्रृङ्खला खतिवडाजी, तपाईँलाई एउटा बेनिफिट अफ डाउट दिदिउँ होइन। तपाईँ करप्ट हुनुहुन्न, तपाईँको मम्मी बुवा, तपाईँको हस्बेन्डको फ्यामिली कोही पनि करप्ट हुँदैन होइन। त्यसलाई साइडमै छोडिदिउँ, त्यो करप्सनको कुरै नगरौँ है, कुरै नगरौँ। जब त्यत्रो बच्चाहरू मरिरहेको थिए बाटोमा प्रोटेस्टले गर्दाखेरि, त्यतिखेर त तपाईँ बोल्न सक्नुहुन्थ्यो नि। त्यति मात्रै भनेको कि हामीले त्यो तपाईँको पछाडि लागेर त्यो हुन त अब कति कुराहरू आइरहेको थियो तपाईँको बारेमा, करप्सन गर्यो, यो गर्यो, त्यो गर्यो, प्लेन चार्टर गरेर, प्लेन हेलिकप्टर चार्टर गरेर कता कता गयो भनेर कुराहरू आइरहेको थियो होइन। हो, तर यति चाहिँ बुझ्नुहोस् कि तपाईँमा त्यो जुन फल्स एलिगेसनहरू लागेको छ नि, त्यसलाई इग्नोर गर्नुको सट्टा तपाईँले एड्रेस गर्नुभएको भए सायद यस्तो हुँदैन थियो होला होइन। अब हुन त यसरी अहिले बोल्न धेरै सजिलो छ, त्यतिखेर अब म पनि त्यो सिचुएसनमा भएको भए के गर्ने कसो गर्ने हुन्थ्यो होला होइन। तर पनि त्यत्रो बच्चाहरू मर्दाखेरि कन्डोलेन्स एउटा पनि तपाईँबाट नआएपछि हामी डिसपोइन्ट अझै भएको हो होइन। किन भन्दाखेरि त्यो 8 सेप्टेम्बरमा भएको थियो नि त सबै होइन, गोली हान्नेहरू सबै 8 सेप्टेम्बरमा भएको थियो। तपाईँले 8 सेप्टेम्बरमा अलिकति बोलिदिनु भएको भए सायद 9 सेप्टेम्बरमा तपाईँलाई त्यस्तो हुँदैन थियो होला। लाइक अलिकति हुन्छ नि, यसरी कुरा गरौँ होइन। अनि अर्को कुरा तपाईँले भिडियोमा भन्नुभएको सबैजना तपाईँको अगेन्स्टमा जानुभयो, सबैजना तपाईँको अगेन्स्टमा गएको होइन के। म पनि तपाईँको पहिला ठुलो फ्यान थिएँ, तपाईँलाई याद छैन होला, मैले तपाईँसँग फोटो एउटा पनि खिचाएको थिएँ पुल्चोक क्याम्पसमा। सबैजना तपाईँको अगेन्स्ट होइन के, तपाईँलाई एकदम आइडियलाइज गरेर मान्छेले यहाँसम्म पुर्याएको हो नि त। तपाईँको 1 मिलियन फलोवर यत्तिकै आएको होइन नि त, हामीले गर्दा आएको हो नि त। र जब हामीलाई तपाईँ जस्तो इन्फ्लुएन्सियल मान्छे चाहिरहेको थियो, तपाईँ त्यतिखेर चुप बसिदिनु भएपछि हामी त डिसपोइन्ट भइ नै हाल्छौँ नि, सबैजना डिसपोइन्ट हुन्छ। त्यो मात्रै कुरा हो कि it's just that कि तपाईँ पब्लिक फिगर हो, हामीले तपाईँलाई जहाँसम्म तपाईँको फलोवर्सहरू भनेकै हामी हो होइन, हामीले तपाईँलाई जुन अहिले ठाउँमा तपाईँ हुनुहुन्छ त्यहाँसम्म पुर्याएको हो। हामीलाई चाहिने बेलामा तपाईँले केही पनि गर्नु भएन, तपाईँलाई चाहिने बेलामा चाहिँ हामीसँग भोट माग्नु भयो होइन, मिस वर्ल्ड जानलाई यताउता जानलाई तपाईँले गर्नुभयो हो। तपाईँ केपेबल हुनुहुन्छ होला, तपाईँ राम्रो टपर होला, कलेज फी तिर्नुभयो होला हार्वर्डको लागि what ever होइन, त्यसलाई त्यो कुरै गरेको होइन। तपाईँ यस्तो इन्फ्लुएन्सर पावरफुल मान्छे भएर तपाईँले नबोलिदिएपछि चाहिँ मान्छे पिस्ड अफ भएको हो, अरू के पनि होइन। तपाईँले यो कुरा अरू कुनै पनि कुरा पर्सनल लिनु पर्दैन, because करप्सनको कुराहरू आइरहेको थियो, के भइरहेको थियो, all the like throughout the years तपाईँ करप्सन करप्सन अगेन्स्ट करप्सन बोल्छु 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 भनेर भनिराख्नु भएको थियो नि। तर जब यस्तो ठुलो मोमेन्ट, यो त अब हिस्ट्रीमै नभएको, नेपालको हिस्ट्रीमै नभएको करप्सनको अगेन्स्ट जेन्जी मोमेन्ट भइरहेको बेलामा एउटा तपाईँबाट पोस्ट पनि नआएपछि अरू तपाईँको बारेमा केही भन्नु पर्दैन कि, तपाईँको जति पनि एलिगेसन भइरहेछ के भइरहेछ त्यसलाई ठप्पै बन्द गरेर तपाईँले एउटा पोस्ट मात्रै स्टोरीमा होइन, अब पुरा I am against corruption, I am with the Gen Z movement के के भनेर त्यसरी मात्रै लेखिदिनु भएको भए सायद तपाईँलाई यति धेरै ब्याकल्यास आउँदैन थियो। तपाईँ होला भिक्टिम होला होइन, अब किन भन्दा सबैले नराम्रो भनिरहेको बेलामा अब आफूलाई पनि के बोल्ने, जति बोले पनि यस्तै हो जस्तो फिलिङ पनि आउँछ होला, जति बोले पनि माइन्ड मेकअप नै त्यस्तो भइसकेपछि त मैले जति सम्झाए पनि सम्झिँदैन होला भनेर एउटा हुन त हुन्छ। तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ यति इन्फ्लुएन्सियल मान्छे, यति पावरफुल मान्छेले चाहिँ आफूलाई अन्याय भइरहेको देख्ने बित्तिकै बोल्न पर्ने हो के, बोल्न पर्ने हो। के गाह्रो छ र? तपाईँको 1 मिलियन फलोवर्स छ होइन, पुरै स्टोरीमा मात्रै एउटा सानो भिडियो, यसरी नै सानो भिडियोमा मैले यस्तो यस्तो गरेको होइन, उस्तो यस्तो गरेको होइन, मलाई फेक एलिगेसन लागिरहेको छ भनेर त्यति बेला नै है, त्यो बेलामा जब जेन्जी मुभमेन्टको सुरुवात भइरहेको थियो त्यतिखेर नै बोल्नु भएको भए सायद आज यस्तो हुँदैन थियो होला। अनि त्यत्रो बच्चाहरू मरिसक्यो होइन, आज 18 सेप्टेम्बर भइसक्यो, यो घटना भएको 8 सेप्टेम्बर, लाइक यो सबै बच्चाहरूलाई मारेको 8 सेप्टेम्बर, घर सर जलाइएको, संसद भवन सिंहदरबार जलाएको 9 सेप्टेम्बरमा, 10 दिन भइसक्यो। यो जेन्जी मुभमेन्टको त सायद एक महिनाभन्दा बढी भइसक्यो होइन यो ट्रेन्डिङ भइरहेको। त्यतिखेर बोल्नु भएन ठिक छ, बच्चाहरू मरिसकेपछि त बोल्न सक्नुहुन्थ्यो नि त।
त्यो हो क्या मेन कुरा। तपाईँको अगेन्स्टमा कोही गएको होइन। तपाईँलाई हेट किन यति धेरै आइरहेछ भन्दाखेरि हामीबाट जुन एक्सपेक्टेसन थियो त्यो मिट भएन के, त्यही भएर आइरहेको हो।
दिदी, एक्सेल सिट त यत्रो टाइम लिएर बनाउनु भएछ कि अझै एक दुई दिन टाइम लिएर यसै ढिलो उसै ढिलो भइगएको थियो। एक्टिङ क्लास युट्युब सिट्युबतिर हेरेर भए पनि लिएर भिडियो बनाएको भए अझै कन्भिन्सिङ साउन्ड गर्थ्यो। अहिले त मेनिपुलेसन फाइनल बस साउन्ड गरिरहेछ होइन। अनि अझ कोलाट्रल ड्यामेज अरे क्या। Seriously, there are people who lost their lives के। उनीहरूको फ्यामिलीले खासै कम्प्लेन गरिरहेको छैन होला, घाइतेहरूले कम्प्लेन गरिरहेको छैन। मेन क्यारेक्टर सिन्ड्रोम होला हुन त। ठिकै छ, बाई बाई।